डाक्टर साहेब,
नमस्ते, आउनुहोस् बस्नुहोस्। हजुर भन्नुहोस्, समस्या केही छ?
मलाई चाहिँ म नेपाल घुम्न आएको थिएँ, अस्वस्थ भएको कारणले गर्दा चेकअपमा आएको डाक्टर साहेब।
नेपालमा? अनि कहाँबाट आउनुभयो त?
म चाहिँ थिम्पू भुटानबाट आएको।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम कविता लिम्बू।
ठेगाना?
अनि थिम्पूबाट।
मलाई थाहा भयो तपाईँ स्वच्छ ठाउँबाट आउनुभएको छ, यहाँको पोल्युसनले अलिक तपाईँलाई सताइरहेछ, सायद त्यस्तो केही नहोला। खासै केही छैन, सामान्य देखिन्छ। तपाईँलाई यहाँको पल्युसनले मात्रै सताएको हो, तपाईँलाई त्यस्तो केही छैन, ठिक भइहाल्छ।
भनेपछि मलाई राम्रै हुने रहेछ नि त।
हजुर।
नमस्ते डाक्टर साहेब, म केही भयो भने फर्केर आउनेछु।
दिदी मास्क छ होला,
मास्क छ त भाइ।
मलाई एउटा दिनुहोस् न। कति रुपियाँ दिदी?
5 रुपियाँ।
5 रुपियाँ?
हजुर, 5 रुपियाँ।
होइन, तपाईँ त सती सावित्री नै हुनुहुन्छ कि क्या हो दिदी?
किन र भाइ?
अब यही मास्कलाई तपाईँले भनेको दामभन्दा दसौँ गुणा बेसीमा अहिले कोरोनाले सताएको बेलामा काला बजार गरिरहेछन् नेपालमा। तपाईँ त फेरि ऊ बेलाको बाजे बोजूको पाला झैँ 5 रुपियाँ भन्नुहुन्छ।
होइन नि भाइ, हामीले यस्तो बेलामा सहयोग गर्नुपर्ने, मानवताको धर्म निभाउने बेलामा त्यसो गर्न मिल्दैन नि।
लु म त अचम्मै परेँ दिदी, तपाईँ त यो तरिकाले त कसरी व्यापार गर्नुहुन्छ झैँ लाग्यो नेपालमा।
त्यसरी होइन नि भाइ, कालाबजारी गर्न मिल्दैन नि यो बेलामा हामीले।
हुन त हो दिदी, मानवताभन्दा ठुलो व्यापार होइन।
होइन नि भाइ, मानवतामा रहेरै व्यापार गर्नुपर्छ नि।
हो, कुरो सही हो दिदी।
हुन्छ, धन्यवाद भाइ।
र दिदी मलाई जस्तै अरूलाई पनि व्यापार गर्नुलाई हस् त म दिदी म लागेँ।
हुन्छ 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 धन्यवाद।
हेर रबिन, अब के गर्ने यार, नेपालमा बसेर काम छैन,
जीवन
यताको चाहिँ झोलै बोक्नुपर्छ यार, म त वाक्क लागिसकेँ यार।
हे जीवन पनि कहाँ त्यस्तो भएर हुन्छ यार। हाम्रो नेपाल भनेको त हामीले आफै बनाएको कुरो हो नि त यार। तेरिका कहाँ तिमीले त्यसो कसरी त्यस्तो सोचेर हुन्छ र कहिले जिन्दगीमा? त्यस्तो होइन क्या, के हामीले सोच्नु पऱ्यो र के तँ र म जस्तो गर्नु पऱ्यो क्या।
ए हो र, तर पनि तर म दुईजना जस्तो तनेरीहरूले बोलेर यी नेपालमा साथ दिने को नै छ र?
हे जीवन, सर्वप्रथम त हामीले दुवैजना मिलेर केही कुरा गर्नु पऱ्यो, केही देखाउनु पऱ्यो क्या।
ठिकै छ नि रबिन, अब तैँले त्यसो भन्छस् भने मैले नि केही सोच्नै पर्ने हुन्छ। हामी पनि यो देशको तन्नेरी पुस्ताको एक सदस्य त पनि होस् र म पनि हो। हामी यसरी जहिले बरालिएर हिँडेर मात्रै हुँदैन। हेर केटा, अब विदेशी तन्नेरीहरू नेपालमा कति भिजिट गर्न आउँछन्, उनीहरूको देशमा कसरी रकेट बन्यो, कसरी त्यो 200 तले टावर बिल्डिङ बन्यो, त्यो सारा कुरा हामीले सिक्नुपर्छ क्या। उनीहरूबाट जब ज्ञान गुणको कुरा चोरिँदैन तबसम्म हामी यस्तै हो। हेर केटा, तैँले पनि त्यो सोच बना। मैले तेरो अर्थ उपदेश माने साथीको नाताले म तँलाई यति भन्न चाहन्छु।
हो यार जीवन, तिमीले भने एकदम सही हो यार। जे भए पनि अब राम्रो कुरा नै गर्नुभयो। ल चेस। जीवन उता हेर्न यार, कोही आएछ।
छोड्दै यार, बटुवा होला नि।
ए जीवन हेर्न यार, नमस्ते भन्दैछ त नि।
फर्काइदिएन त अनि।
नमस्ते जम्पो।
ए जीवन हेर्न यार, नमस्ते भन्दैछ त नि।
फर्काइदिएन त यार।
नमस्ते सेवारो। हे जीवन यार, चिने चिने जस्तो लाग्यो, चिने चिने जस्तो लाग्यो यार।
ठिकै छ नि त, परिचय गर्न।
ऊ चाहिँ जीवन, म चाहिँ रबिन।
म चाहिँ कविता।
ए रबिन, अब परिचय गरेर मात्र भएन नि त, अब यसो बेला मौकामा उहाँ कहाँबाट आउनुभएको हो त्यो पनि त बुझ्नु पर्यो नि, कि कसो हो?
सही छ
ए म नेपाली माइतीहरूलाई भनिहाल्छु नि आफै। म थिम्पू भुटानबाट आएको, नेपाली तन्नेरीको अध्ययनलाई बुझ्न आएको।
जीवन, ठिकै छ नि त। अब ठिकै छ, साइडमा एकछिन गएर बसेर कुरा गरौँ न।
अनि कविताजी, तपाईँ नेपाली तन्नेरी पुस्ताको अध्ययन गर्न आउनुभयो, अनि यसको के नतिजा निकाल्नु भयो त सुनाउनुहोस् न।
भुटानमा सब थोक फ्री छ देश र जनताको लागि। नेपालमा पनि देश र जनताको नेता बनाउने काम जीवनजी र रबिनजीको है।
यो कुरा सम्भव छ र?
अरे रबिन, त के भन्छस् यार, यस्तो कुरा नगर न, गरे के हुँदैन। सारा काम गर्ने भनेको, विकास गर्ने भनेको सिङ्गापुर, स्विजरल्यान्ड, भुटान, थिम्पू बनाउने काम त तर म जस्तो तन्नेरी पुस्ताले हो नि यार। त्यस्तो कुरा तैँले गर्नु सुहाउँदैन यार। बरु यसो गरौँ, भरे भोलि फेरि भेटेर कुरा गरौँ ल, होइन? अहिले म अलि हतार छु, म अलि लाग्छु पनि, तर हाम्रो भुटानको नेपाली भाषी चेलीलाई त्यतिकै पठाउनु त हुँदैन। हाम्रो नेपालको एउटा निशानी मायाको चिनो म दिएरै जानेछु।
ठिकै छ जीवन, म भुटानी चेलीलाई हाम्रो नेपालको म पनि खुकुरी चिनो दिँदैछु।
ठिकै छ रबिन, बरु मलाई चाहिँ हतार छ, म चाहिँ नेपालको निशानी खुकुरी चिनो दिएर जाँदैछु भुटानको नेपाली भाषी चेलीलाई। नेपालको निशानी खुकुरी चिनो मेरो नेपाली भाषी भुटानी चेलीलाई।
नेपालको चिनो यो खुकुरी सधैँ राख्नु है,